रोल्स एन्ड बन्सको किमा नुडल्स।
सबकन्सियसहरू, माइन्डहरू, अब कतिजनाको डिप्रेसन हुन्छ होइन, हरेक कुराहरूको लागि चाहिँ यहाँनिर।
घाँटीमा हेर्न, मैले यस्तो राम्रो घाँटीमा लिएर आएँ। निकाल्न थन्क मन्क गर्नको लागि चाहिँ आएको। भोलिदेखि त स्टुडियो खोल्नु पर्ने हुन्छ। दामी दामी दामीहरू पाउँछ नि त, अनि त्यही भएर चाहिँ म यहाँ लिनु आएको। पुरै कलरको काम भइरहेछ। अनि
यो चाहिँ कोरियन थेरापी हो। यहाँ चाहिँ हजुरको शरीरमा भएको टाउकोदेखि मुनि।
हाई एभ्रीवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरको सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। I hope हजुर सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै म चाहिँ स्टुडियो आइसकेको छु है। अनि दिनभरि सुते, सुत्दा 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 गरेर टाउको दुखेर चाहिँ म उठेर यहाँ स्टुडियो आएको छु। अनि मैले अस्ति पूजा गरेको थिएँ, लक्ष्मी पूजा गरेर यत्तिकै छोडिरहेको थिएँ नि त। मैले झिलिमिलीहरू सबै केही निकालेको छुइनँ क्या, यत्तिकै छोडिदिइरहेको छु। अनि सब अब यिनीहरू चाहिँ निकाल्न थन्क मन्क गर्नको लागि चाहिँ आएको। भोलिदेखि त स्टुडियो खोल्नु पर्ने हुन्छ, अनि यस्तो हालतमा त राम्रो देख्दैन। अनि यो सब देख्न सक्नुहुन्छ। हामीले लक्ष्मीको पाइलादेखि लिएर यो के भन्छ यसलाई, रङ्गोली बनाएको थियौँ, तिनीहरू नै छ। अझै बाहिर पनि सफा गर्नुपर्ने छ, त्यत्तिकै जस्ताको त्यस्तै रहेछ क्या बाहिर पनि। त्यही भएर चाहिँ अब सफा गरेर अब चेयरहरू सनाक सिमिक मिलाएर भोलि त क्लासहरू गर्नुपर्ने हुन्छ भनेर चाहिँ अब भोलि त क्लास आउने हो। अब स्टुडेन्ट चाहिँ आउनुहुन्न, किनभने पर्सि छैठ छ, कतिजना छैठ पूजाको लागि भोलि नै तयारी गर्नुपर्ने होला होइन। त्यही भएर चाहिँ आउनुहुन्न। र म चाहिँ आएर अब स्टुडियो अझै अब म बस्छु, मेकअपको भिडियोहरू बनाउँछु है। मेकअपको भिडियो बनाउँछु भन्छु, कस्तो साह्रो अल्छी लागेको क्या यो मेकअप गर्नु मलाई। जब मेकअप गर्नु एकैछिन मात्र हो नि होइन, तर मलाई एकदमै धेरै अल्छी लाग्छ। बोल्नुपर्छ नि त, अनि बोलेर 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 गर्नुपर्छ, अनि बोल्न नै गाह्रो लाग्ने क्या। अनि अलिकति यहाँनिर चाहिँ माहौल मिल्दैन क्या, त्यही भएर मात्र हो गाइज। तर पनि म बनाउँछु है। अनि अब चाहिँ म यो सब थन्का मन्का गर्छु। अनि पैसा पनि रहेछ अस्तिको चढाएको यिनीहरू लड्डु पेडा स्याउ सुन्तला सबै रहेछ गाइज है। अनि मैले यस्तो दामी बनाएको थिएँ, कस्तो राम्रो देखेको कि अझै पनि। त्यही हो। अब चाहिँ भोलिदेखि चाहिँ हाम्रो क्लास स्टार्ट हुन्छ साथीहरू होइन। अब भोलि चाहिँ खुल्ला हुन्छ, तर भोलि छैठ पूजा पनि, भोलि बेलुकादेखि छैठ पूजा सुरु हुन्छ होइन त, कि के हो? भोलि बेलुकादेखि नै त होला नि, पर्सि पूजा हो। अनि भोलि बेलुकादेखि नै तयारी धुम तनन भइरहेको हुन्छ, तयारी हुन्छ। त्यसले गर्दा चाहिँ अब सबैजना बिजी हुन्छ। अब छठ पूजा हेर्नै जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ जस्तो लाग्छ मलाई भोलि नै एकदम बिजी हुन्छ जस्तो लाग्छ कि कहिले भोलि नै हो क्या, कहिले थाहा भएन। बिर्सिसक्यो। भिडियो अपलोड हुँदा चाहिँ तपाईँहरू पनि कन्फ्युजमा हुनुहुन्छ होला है। त्यही हो गाइज, अब भोलिदेखि तयारी हुन्छ नै छठ पूजाको होइन। कति अब हाम्रो त यहाँनिर बुढी खोलामा त यस्तो मेला लाग्छ कि म फर्स्ट टाइम अस्ति नै एकचोटि गएको थिएँ, राम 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 राम, निक्लिने एउटा बाटो जाने एउटा बाटो छ क्या। त्यति बेला म त्यस्तो भिड देखेर म छक्कै परेँ। अब हेरौँ अब चाहिन्छ कि गइन्छ कि गइँदैन है। छठ पूजा हेर्न जानु मन लाग्छ कि, तर साथीभाइ नै नभएर चाहिँ तनाव लाग्छ। साथीभाइ नहुँदा पनि गाह्रो छ हौ जिन्दगीमा है। जस्तै हो, अब गयो भने गइहालेँ भोलि छठ पूजा हेर्न, भोलि नै हेर्छ होला सायद जस्तो लाग्छ मलाई चाहिँ भोलि नै, किनभने पर्सि हो छठ पूजा। पर्सि त बिहान हो नि त छठ पूजा, सबजना बिहान पूजासुजा गर्नुहुन्छ अनि बेलुकै दिन रमाइलो गर्ने हो नि त। बेलुकै पूजाको लागि सब ठाउँहरू रेडी गर्ने, अनि रातभरि त्यहाँ जागरण नै बस्ने नै हुन्छ। अनि पर्सि बिहान त पूजाहरू गरिरहेको हुन्छ, त्यस्तै जस्तो लाग्छ। के हो अब भोलि हेरौँला, भोलिको भ्लगमा देखिहाल्नुहुन्छ, भोलि पनि म बनाइहाल्नेछु होइन। के कसो अब आफूलाई थाहा छैन नि त, त्यही भएर चाहिँ जे आयो त्यही बोलेँ। अब नराम्रो बोल्यो भने चाहिँ नराम्रो नसोचिदिनु होला भन्दै होइन। अब म चाहिँ सरसफाइ गर्नतिर लागेँ ल साथीहरू। सोनाक्समिक चाहिँ पारेँ होइन। अब त्यस्तो ठाउँलाई मैले सबै निकालेर उजाड उजाड बनाइदिएँ, अब यतिको बनाएँ है। अब चाहिँ म निस्किनु लागेको है। अब रात पनि पर्न लाग्यो नि त। अनि मलाई जस्तो खाजा खानु मन लाग्यो, टाउको चाहिँ एकदमै धेरै दुखिरहेको छ, टाउको एकदमै धेरै दुखिरहेको छ। किन भन्दा चाहिँ उतापट्टि हाम्रो कलरको काम हुँदैछ। म मुनिबाट सिँढीबाट माथि चढ्दा पनि ओभर कलरको स्मेल आइरहेको थियो, अनि त्यसले गर्दा यहाँ बस्दा बस्दा पनि त्यसले टाउको दुखायो, ओभर धेरै दुखायो। त्यही भएर मैले खाजा अर्डर गरिरहेको छु। खाजा पनि खानुपर्ने हुन्छ। खाजा चाहिँ के मगाएको छु भनेर म अलिकछिनमा देखाउँछु हजुरहरूलाई होइन। यस्तै भयो आजको दिन होइन। मेकअप गर्छु भनेको थिएँ क्या, यो कलरले गर्दा चाहिँ मैले टाउको एकदमै मेरो सर्ट फुट्न आँटेको छ। अनि त्यही भएर चाहिँ अब म डाइरेक्ट भोलि मात्र मेकअप गर्नेछु। आज चाहिँ मेकअपको भिडियो बनाउँदिनँ, भोलि बनाउँछु। सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला, लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। यहाँ त्यस्तो काम हुँदैछ कि है, पुरै कलरको काम भइरहेछ। अनि स्मेल एकदम धेरै आइरहेछ, कस्तो ब्राइटनेस बढेको। यहाँ चाहिँ धमाधम काम हुँदैछ गाइस। अब चाहिँ म लागेको ल। यहाँ भाइ पुरा गेम खेल्दैछ भाइ, हेलो हेलो।
भाइ चाहिँ पुरा गेम खेल्दैछ। बनाएको होइन, खाजा आउने बेला भइसक्यो। मैले रुममै खाजा अर्डर गरेको थिएँ नि त। त्यो मैले मगाएको खाजा चाहिँ आइसक्यो, तर भने जति सबै आएको छैन। तपाईँको बत्ती बाल्नु। मैले चाहिँ खाजा कि लाफिङ ओभर खानु मन लागेर लाफिङ पनि मगाएको थिएँ, तर लाफिङ चाहिँ रहेन रहेछ। अनि किमा नुडल्स मात्र पायो। आजको खाना मेरो यही हो, किमा नुडल्स प्लस आइसक्रिम, मेरो फेभरेटमा पर्छ है। अब चाहिँ म खान्छु, एकदम यस्तो यमी यमी हुन्छ है। रोल्स एन्ड बन्सको किमा नुडल्स, यम्मी किमा नुडल्स आइसकेको छ। यस्तो मिठो हुन्छ नि यो रोल्स एन्ड बन्सको किमा नुडल्स है। हजुरहरू पनि खानु जानु होला, यम्मी यम्मी छ। सामान किन्न आयो, खाजा साजा खाएर चाहिँ म सामान किन्न आएको। मलाई कस्तो लाज लाग्यो, मान्छेहरूले हेर्छ नि, त्यही भएर म सामान किन्न जाँदैछु। यहाँ के सामान भनेर चाहिँ मैले ल्याउँछु। म चाहिँ यतातिर आएको कि है, उहाँ खाजा खायो अरे, अनि त्यस पछाडि चाहिँ के गर्ने कसो गर्ने भयो नि त, त्यही भएर चाहिँ म सामान लिनु आएको। मलाई यहाँ चाहिँ इयरिङ्सहरू चाहिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ म झुम्लानाहरू किन्न आएको। यहाँ चाहिँ हाम्रो ईशा सप्लायर्समा आएको छु, न्यू ईशा सप्लायर्स आएको छ है गाइज। यहाँ दामी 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 दामीहरू पाउँछ नि त, अनि त्यही भएर चाहिँ म यहाँ लिनु आएको। अब म हेर्छु, भर्खर आइपुगेँ, अनि आइपुगेर चाहिँ हेर्न पर्ने हुन्छ के के छ, नयाँ नयाँ के के कुराहरू आएको छ भनेर म चाहिँ लिनु आएको छु यहाँ है। केलिम केलिम हुन्छ, धेरै थोकहरू देखेर होला कि केलिम केलिम कन्फ्युज नै पो हुन्छु त फेरि म त। अब म हेर्छु त मलाई चाहिँ कस्तो खालको लागौँ भन्ने भइरहेछ भने नि, दामी छ दामी। अब हजुरहरूको पनि यो मङ्सिरमा बिहे हुँदैछ, ज्वेलरीहरू कहाँबाट लिने भनेर सोचिराख्नु भएको छ भने चाहिँ हाम्रो ईशा सप्लायर्स हाम्रो आन्टीको पसल सम्झिन सक्नुहुन्छ। यो चाहिँ नम्बर लाइनमा रहेको छ, ठ्याक्क यो क्यालिबर सुजको यता छेउको गल्लीबाट चाहिँ भित्र छिर्नुपर्छ हाम्रो आन्टीहरूको पसल चाहिँ। पुरा दामी दामी। मैले चाहिँ यो हेरेको क्या कस्तो राम्रो क्या है, मलाई चाहिँ यो कस्तो मन पऱ्यो नि, मैले चाहिँ यो लिएँ। अनि अरू सामानहरू पनि लिँदैछु है। म चाहिँ यहीँ हल्लेको हल्लेको छु, अघिदेखि हल्लेको हल्लै छु यतैतिर। साथीहरू म चाहिँ पुगेर आइसकेँ कस्मेटिक्स होइन, मतलब त्यहाँनिर ज्वेलरी पसलमा चाहिँ पुगेर आइसकिसकेँ। अनि म चाहिँ यहाँ सामानहरू लिएर आइसकेको छु है। यो चाहिँ मैले गिफ्टको लागि रेडी गरेको हो होइन, मैले चाहिँ यहाँ चाहिँ अब गिफ्टको लागि रेडी गरेको छु हाम्रो बहिनीको लागि होइन, लानु पर्ने हुन्छ। अनि त्यहाँ चाहिँ म थेरापी गर्न पनि जानु लागेको, उहाँहरूको चाहिँ थेरापी छ नि त, अनि त्यही भएर थेरापी पनि गर्न जाने, अनि यस्तो गिफ्ट पनि लगिदिने बहिनीलाई सरप्राइज गिफ्ट है। अब मन पराउनु हुन्छ हुँदैन होइन, अब चोइस थाहा नै हुँदैन क्या के कस्तो कस्तो भनेर। अनि मैले पनि ले झलमल्ल भयो घाँटीमा हेर्न, मैले यस्तो राम्रो घाँटीमा लिएर आएँ होइन। अनि त्यस पछाडि रिङ लिएर आएको छु, यो हातमा लगाएको रिङ, यो कस्तो टल्केको, म कस्तो टल्केको, यो हातमा लगाएको रिङ लिएर आएको छु गाइज है। यस्तो यस्तो कुराहरू लिएर आएँ। अनि मैले यो सेकेन्ड टपहरू किनेर लिएर आएँ। मेरो कान चाहिँ यति धेरै छेडेको छ नि त, त्यही भएर कानको टपहरू लिएर आएँ, यस्तो लिएर आएँ। अनि म अब थेरापी जान्छु, अनि थेरापी गएर बहिनीसँग भेट्ने छु। ल साथीहरू अब चाहिँ लाग्यो है थेरापीतिर। अनि अब पनि आज चाहिँ थेरापी गराउनु पऱ्यो भनेर चाहिँ जाँदैछु। अनि गिफ्ट छ यहाँ। अनि थेरापी गर्नुको लागि त अब ड्रेस चेन्ज गर्नु, अब छोटो लुगा लगाएर त हुँदैन, अब सुत्नुपर्छ, सुतेपछि अनि लामो लुगा त लगाउनु पऱ्यो नि त गाइज होइन। त्यही भएर चाहिँ मैले लुगा चेन्ज गरेर जाँदैछु। गाइज अब हजुरहरूलाई म थेरापी पुगेर भेट्नेछु। थेरापी आइसकेँ होइन, अनि यो थेरापीमा चाहिँ म ढलिसकेँ थेरापी गर्नको लागि। यो बेडमा चाहिँ सुतिसकेको चाहिँ मेसिनले चाहिँ पुरै मेरो बडीहरूमा चाहिँ थेरापी हुन थालिसकेको छ। अनि हजुरहरूको पनि खुट्टा दुख्ने, घोडाहरू दुख्ने हुन्छ नि, हात खुट्टा दुखेर नसा नसा दुख्ने, पायल्स अनि सबै कुरा हुन्छ नि अब आफूमा भएको रोगहरू, तिनीहरू चाहिँ हजुरहरूलाई फ्रीमा सुविधा लिन सक्नुहुनेछ। यहाँ हाम्रो के भरे
नुगा बेस्ट
नुगा बेस्ट इटहरीमा आएर सर्भिस लिन सक्नुहुनेछ। यहाँ चाहिँ एकपल्ट यता आउँदा तपाईँ बोलिदिनुहोस् त, हाम्रो यहाँ म्याम हुनुहुन्छ।
निःशुल्क थेरापीमा आउन
हेलो, भनिदिनु न तपाईँहरूको यहाँको बारेमा एकचोटि सर भनिदिनु।
के भन्नु, यो चाहिँ कोरियन थेरापी हो। यहाँ चाहिँ हजुरको लगभग शरीरमा भएको टाउकोदेखि मुनि नौसम्म सुगर होइन, प्रेसर, हजुरको नसा च्यापिएको, प्यारालाइसिसहरू होइन इत्यादि सबै हुन्छ। जस यहाँ आएर हजुरले गर्नुभयो भने सबैलाई राम्रो हुन्छ।
हस् त, धन्यवाद।
हजुरलाई चाहिँ धन्यवाद।
हजुरहरू पनि सबैजना एकपल्ट आएर ट्राई गर्नु होइन, ट्राई त गर्नु नि, एकचोटि आएर निःशुल्क हो, यहाँ पैसा पनि लाग्दैन, केही पनि लाग्दैन।
निःशुल्क हो नि त।
हजुरहरू न कतिको त नसाहरू दुख्ने, नसाहरू च्यापेर दुख्ने, घोडाहरू दुख्ने, पायसले एकदमै गाह्रो बनाएको छ।
ग्यास्ट्रिकहरूले एकदमै साह्रो बनाएको छ भने चाहिँ हजुरहरू एकपल्ट आएर होइन यहाँ निःशुल्क सुविधा लिन सक्नुहुनेछ। अनि म पनि यहाँ निःशुल्क सुविधा लिँदैछु है। अनि हजुरहरू एकचोटि आइदिनु होला। यो चाहिँ हाम्रो धरान लाइनमा छ, ट्याक्क प्रभु ब्याङ्कको छेउमा नुगा बेस्ट इटरी रहेको छ। हजुरहरूले टिकटकमा, युट्युबमादेखि लिएर के भन्छ फेसबुक पेज सबैमा, इन्स्टाग्राम सबैमा छ। हजुरहरूले हेरेर सर्च गरेर हेरेर आउन पनि सक्नुहुन्छ है त। म चाहिँ मस्त अब एकछिन चाहिँ रेस्ट लिन्छु है त। यहाँ चाहिँ नुगा बेस्टको यहाँ चाहिँ के हुन्छ मिस, यता आउनु त।
यहाँ हाम्रो क्लास हुन्छ,
यहाँ चाहिँ के के हुन्छ भनिदिनुहोस् त। यहाँ अगाडि
यहाँ चाहिँ हाम्रो क्लास हुन्छ हेल्थको बारेमा, लाइक मान्छेको चाहिँ अहिलेको सबकन्सियसहरू, माइन्डहरू, अब कतिजनाको डिप्रेसन हुन्छ होइन, हरेक कुराहरूको लागि चाहिँ यहाँनिर हाम्रो इन्सपायरिङ क्लास प्लस यो मेसिन कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ यहाँबाट अगाडिबाट पढाउँछ हामीले।
यहाँ पढाइसके पछाडि
पढाइसके पछाडि यता थेरापी।
यता थेरापीमा सिफ्ट भइन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैवटा मेसिन छ। यो कति बजी पो खुल्छ बिहान?
बिहान 7 बजेदेखि
7 बजीदेखि बेलुका।
टोकन सिस्टम हो, 12 बजीसम्म, अनि न त चल्न त 5 बजीसम्म चल्छ।
टोकन सिस्टम छ गाइज है। तपाईँहरू पनि आइदिनु होला एकपल्ट नुगा बेस्ट इटरी। ल साथीहरू, म चाहिँ आएर थेरापीहरू पनि गरिसकेँ, गरेर पनि फर्किन लागेको है। हजुरहरू पनि आएर निःशुल्क थेरापी गर्न सक्नुहुन्छ, एकदम मजाले यहाँ थेरापी गराइन्छ। अनि यो चाहिँ कोरियन थेरापी रहेको छ, यस्तो राम्रो छ, धेरैवटा छ। अनि है यहाँ चाहिँ टोकन सिस्टम रहेको छ। हजुर बिहान 7 बजीदेखि, 7 बजी होइन, बिहान 7 बजी आएर हजुरहरूको आफ्नो बडीमा कुनै पनि प्रब्लमहरू छ भने त्यो चाहिँ यहाँ सल्भ हुन्छ।
हजुर।
यहाँ आएर चाहिँ एकपल्ट आइदिनु होला भन्दै होइन आजको लागि चाहिँ यति नै। हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ like, share, comment and subscribe गरिदिनु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। Bye bye.